अनि अङ्गुरको जुस खानु बनाएको थियो। यो घरमा आएर खानु त के बाँच्न सुँघ्न पाइएन, त्यही भएर मैले अलग भान्सा बनाएर खाना बनाउन
कस्तो चाहिँ मान्छे होला खालि खाना।
तर तेरो काका ससुराले यो पेटले मागे जति आत्माले भने जति तैँले बनाएर खान दिएन होला, त्यही भएर आफ्नो व्यवस्था गर्यो नि।
बनाएर टन्न खाइदिएँ। हेर्ने सुन, डाक्टरले मलाई दिन बिराएर खसीको माससँग भात खानु, फलफुल खानु, अनारको जुस खानु भनेको थियो। यहाँदेखि खाना त के बाँच्न शुद्ध सुँघ्नु पाएको छैन, त्यही भएर मैले अलग्ग भान्सा बनाएर खाना बनाउन लागेको।
ठिक ठिक।
कस्तो चाहिँ मान्छे होला खालि खानै पाइन, लाउनै पाइन, मिठो पाइन, मसी जानुहुन्छ। खसी पोका पाले जस्तो पालेर राख्छ रे।
तिमी जस्तो इज्जत नभएको मान्छे हो र म जसले जाउँ भने उसको पछि लुलुक्क जानलाई सरीहरू।
खाना खा।
बरु सासु भएको भए पाल्न सजिलो हुन्थ्यो होला, यो ससुरो भएर मलाई साह्रै गाह्रो भयो पाल्नलाई।
हो, घर चाहिँ बरु बस्न सजिलो होला, यो छोरा बार्सँग त मलाई पनि गाह्रो भयो।
भाइ भएन एक।
असटी नरौ के नरौ भने असटी आसे नरौ भन्दैछु कति।
खै त
असटी आसे आसे नरौ के नरौ नरौ नरौ।
किन नरुनु, मेरो त्यत्रो पैसा हराएछ, पैसा।
अब तिमी रोएर त्यो भेट्छ त असटी नरौ के नरौ भने। ए मलाई पनि कस्तो रुन आइसक्यो। नरौ नरौ नरौ।
होइन, त्यो कोठाको सिरक डस्न यताबाट यता फाले।
मेरो पैसा पाएन भने म बाँच्दिनँ, म मर्छु, म मर्छु।
असटी कहाँ मर्छु मर्छु हो, अहिले मरेर हुन्छ, बाँच्नुपर्छ तिमी त। देख्यौ खाना खा, तिमीहरूलाई त्यो पैसाले भन्दा पनि यो बुढो मान्छेको आँसुले बोल्छ। बुढोको त्यत्रो पेन्सनको टेन्सनले हेर त कसरी रोको। आसे आसे म भन्दैछु, मलाई लाग्छ त्यो पैसा चोर्ने मान्छे यही घरभित्रकै होला।
ए काकालाई उचालेर मेरो घरमा आगो लाउने तै होस्, तँलाई त।
त्यो तिम्रो हराएको पैसा थियो नि, त्यो भेट्यो?
कहाँ भेट्ने? सियो खोज्या चाहिँ भेटेर
एकछिन ल, बुम कहाँ भने?
पैसा छ नि, भेट्यो?
कहाँ भेट्ने? सियो खोज्या चाहिँ खोज्नेले हेर्ने ठाउँ पनि बाँकी राखेन। तर पनि मलाई त बुहारी माथि गुड आइडिया बुने, गुड आइडिया, गुड आइडिया। तर यो तेरो हातबाट लेख्न पाए त कति मजा आउँथ्यो।
अच्छा ती कस्तो मौकामा चौका हान्या हो, यहाँबाट खुरुक्क जाऊ, अहिले तिम्रो बुहारीले देख्यो भने शङ्का हान्छ, आफ्नो फलाफल गरेर लेख। लेख अब।
ओके।
त्यही भएर ब्रेकअप हान्दिएँ मैले।
फुक्क बासी भाते, नचाहिने कुरा गर्न अलिकति लाज लागेन तिमीलाई? फुक्क बासी भाते, नचाहिने कुरा गर्न अलिकति लाज लागेन तिमीलाई?
भुपु माइलो होस्, लाज होइन हक लाग्छ बासी भात। ए बेमान, यसले बेला बेलामा अलिकति रूपको घमण्ड गर्छ, होस गर्नु। हेर बासी भात, तेरो भन्दा राम्रो रूप भएको आइमाई के न तैँले जा भन्दैमा जान्छु, झोला बोकेर हिँड्ने मान्छे के रोकिन्छु म? हेर बासी भात, बाटोमा यो जस्तै राम्रोले जा भन्नुपर्छ, झोला बोकेर हिँड्ने मान्छे रोकिन्छु, गइहाल्छु नि। हेर बासी भात, बाटोमा यस्तै राम्री केटी लम्पसार परेर खुट्टा समातेर नजानुस् भन्दाखेरि पनि जान्छु म।
आम्मा आम्मा आम्मा, धाग भन्दा धक्की ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो। बेमान्छी, यो बासी भाते प्राणै फालाउन जसरी मेरो पछि लाएर हिँडेको थियो।
के भएको थियो? के हो तिमीहरूको चाल?
काका,
काका, झोला बोकेर कता टाढै?
तिमीहरू दुईटालाई पनि बिहा गरिदिनु पर्यो भने केटी खोज्न हिँडेको, घरको र निसाको राम्रोसँग हिँडेको।
केटी खोज्न हिँडेको अनि केटा त यहीँ पो छ त, केटा लानु पर्दैन?
मैले हेरेपछि भयो नि बासी भात, तिमीहरूले किन हेर्नु पर्यो?